पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ भरत सर?
ठिकै छु, राम्रो छु।
अब नेपालमा विशेष गरी काठमाडौँ उपत्यकामा शैव धर्म फैलाउनको लागि हाम्रो पुस्ताले ठुलो भूमिका खेलेको थियो। 13औं शताब्दीमा हैन, तत्कालीन राजाहरूसँग चाहिँ जङ्गम परिवार उपत्यका प्रवेश गरेको थियो। त्यस पछाडि चाहिँ हामीले काठमाडौँ उपत्यकामा शैव धर्म फैलाउनको लागि विशेष महत्त्व खेल्यौँ। भक्तपुरमा कुनै पनि धर्म थिएन, भक्तपुर लगभग लगभग धर्मविहीन थियो। ललितपुर बौद्ध मार्गीहरूको अलिकति तपाईँको कब्जा स्थल जस्तो थियो होइन। काठमाडौँमा छिसमिस थियो, तर यो सबै उपत्यकालाई शैवमय बनाउनको लागि हामीले भूमिका खेल्यौँ भन्नुहुन्थ्यो। अब फेरि
भन्नुहुन्थ्यो हो नि,
शिव त चाम्लिङ रहेछ अनि कहाँबाट तपाईँहरूले फैलाउनु भयो त?
केपी शर्माको दिमागको उपज भन्नुभएको त मैले होइन।
होइन, अनि शिव त चाम्लिङ रहेछन् अनि कहाँ उहाँ उत्तर भारतबाट आयो त?
अनि चाम्लिङ भने त सुन्नु न, चाम्लिङ भनेको त तपाईँको अहिले भर्खरै 3-4 दिन अगाडि केपी शर्मा ओलीको दिमागबाट उत्पत्ति भएको चाहिँ मतलब के भने शब्द होइन यो।
उत्पत्ति होइन, उहाँको सोच के हो उत्पत्ति?
शिक्षकले दिएको कि उहाँ चाहिँ ठुलो अन्वेषक हो कि उहाँ ठुलो धर्मावलम्बी हो कि, यो पाङ्दुरो गफ गर्नु हुँदैन कि म्याच चाहिने कुरो।
त्यही त, शोधपत्रहरू पनि फेरि कुनै छ कि भनेर खोजेँ, त्यो पनि भेटिएन।
कहाँ शोधपत्र हुन्छ? एउटा कुरो के हो भने भगवान् शिव भनेको एउटा ब्रह्माण्ड सम्पूर्ण शिवमय छ। अब चाम्लिङ झामलिङ रामलिङ अब त्यो कहाँ आउँछ यार, चाहिँ नि कुरो गर्नुहुन्छ दिमागमा। फेरि शिव भनेको एउटा मतलब भने पुरुष होइन उहाँ है। पुरुष भनेको जस्तो राम युग पुरुष हुनुहुन्छ, कृष्ण रामहरू देवताहरू मानव जन्ममा भएर मानवीय मतलब के मानव जन्म लिएर ईश्वरीय शक्ति प्राप्त गरेको। तर शिव त्यो होइन।
के हो त शिव?
शिव त उनको त जन्मै मतलब के भने थाहा छैन कसैलाई, उनी कुन कुलमा जन्मे, कहाँ जन्मे, कसरी जन्मे र उनको चाहिँ मतलब के भने कुन गोत्र हो, कुन जात हो, त्यो नै छैन भन्ने कुरा पुराणमा उल्लेख छैन। उहाँ त शिवमय
शिव पुरुष नभएको भए पार्वती कसरी हुन्छ त
होइन। त्यो फेरि मतलब के उहाँको चाहिँ मतलब अनेक चाहिँ उसमा एउटा शिवको रूपमा फेरि मतलब उहाँले प्राकट्य भएर यो व्यवस्थालाई चाहिँ मतलब यो धार्मिक व्यवस्थालाई सञ्चालन गर्न पनि उहाँले आफ्नो चाहिँ यो दर्शन दिनुभयो। तर त्योभन्दा अगाडि पनि शिव हुनुहुन्थ्यो, पार्वतीलाई बिहा गर्नुभन्दा अगाडि शिव हुनुहुन्थ्यो। त्यसैले त पार्वतीको एउटा पुराणमा के भनिन्छ भने हिमालय पर्वतले सोधे कि कन्यादान दिने बेला शिवजी तपाईँ कुन चाहिँ गोत्रको हुनुहुन्छ भन्दाखेरि उनी अकबक्की भन्न सकेनन्, भन्न कुरा पनि भएन। पछि तपाईँको चाहिँ के अरे नारद मुनि ल्याएर भने उहाँ शिव हो, ब्रह्माण्डमा उहाँ छाउनु भएको छ, उहाँ सबै हो, सबै उहाँको अन्तर्निहित छ र उहाँ कसै पुत्र होइन, कुनै पुरुष होइन, उहाँ त्यो उहाँको त्यो गोत्र हुने, जात हुने, बाउ हुने छैन। त्यस कारणले चाहिँ उहाँ चाहिँ शिवमय भएको हुनाले उहाँ भगवान् स्वयं प्रथम भगवान् भनौँ न, जो चाहिँ मतलब के भने विश्वमा लय हुनुभएको छ, त उहाँको चाहिँ विशेष चाहिँ केही हुँदैन भनेर भनेपछि अनि झल्यास सम्झे हिमालयले, हो मैले शिवलाई यो ठाउँमा जन्मिया, यो जातको, यो गोत्रको भन्नु हुँदैन भन्ने कुरा उनले फिल गरेर त्यसपछि कन्यादान गरेको कुरा उसमा उल्लेख छ। यो के अरे
अनि कुनै कुनै एउटा चाहिँ युगमा चाम्लिङको रूपमा पनि जन्मिनु भयो होला नि त।
होइन, त्यो त युगमा त म होइन, म भरत जङ्गम पनि त हो नि, म पनि एउटा युग पुरुष हो।
केपी ओलीले भन्ने कुरा ठिक हो त्यसो भए।
तपाईँलाई थाहा, तपाईँले भर्खरै अहिले मलाई भन्नु युग पुरुष भन्नु भएन, म पनि त शिव भक्त हुँ। मेरो चाहिँ कतिवटा शिवाचार्य हो म, मेरो नाउँ त तपाईँलाई थाहा छ होला। म वीर शैव भास्कर हो म, मैले त्यति पदवी पाएको छु अनेक चाहिँ संस्थाहरूबाट। पञ्चाचार्य श्री प्रशस्तिबाट विभूषित व्यक्ति पनि हो म। म स्वयं पनि एउटा शिव हो नि, तर म त्यसो भनेर म भगवान् शिव होइन। शिवमय मतलब यो विश्वमा म पनि एउटा शिवको अंश हो। त्यो त जो पनि हुन्छ, त्यो चाम्लिङ पनि होला, रामलिङ पनि होला, लिम्बू पनि होला। अब भोलि उहाँले चाहिँ मतलब के हो भने यो जे मन लाग्यो त्यो बोल्न पाइन्न कि, जस्तो उहाँ साधारण मान्छे होइन, एउटा प्रधानमन्त्री जस्तो मान्छेले बोलेको सुहाएन, कुरा चाहिँ त्यति हो।
होइन, अनि तपाईँको सुन्न, शिवको चाहिँ अब बाघको छाला ओढ्ने होइन, त्यो अलिकति टाइपको किराँती टाइपको स्वभाव भएको भएर नि उहाँले त्यो भन्नुभयो होला होइन। एउटा प्रश्न के मेरो मनमा आउँछ नि, जस्तो ब्रह्माको चाहिँ तपाईँको चित्रहरू देख्दाखेरि होइन उहाँको पुरै दारी भएको हुन्छ, तर ब्रह्माको कुनै मन्दिर बनाइँदैन होइन, कुनै मूर्ति मैले देखाएको छैन अहिलेसम्म।
उहाँको
तर अरू कुनै देवी देवताको चाहिँ दारी कपाल दारी नै हुँदैन क्या,
अब त्यो चाहिँ आर्टिस्टले होइन बनाउने कुरा हो, परिकल्पना त हो त।
आर्टिस्टको परिकल्पना मात्रै हो।
कतिवटा ठाउँमा चाहिँ मैले भारतमा देखाएको छु जुना भएको शिवजी के,
यहाँ पनि नेपालगञ्जतिर कता बनाएछ नि दारी,
जुना दारी भएका शिवजी बनाएका छन्। त्यो त परिकल्पना हो। कसरी मतलब के भने भगवान्को एउटा इमेज, एउटा कल्पना नै हो, यस्तो हुनुपर्छ भने भगवान् भन्ने। दारी जुना नभए पनि मतलब के बनाए
उहाँले बनाएको हो त्यो सबै इमेजहरू।
त्यो त अब यो युगमा विभिन्न किसिमका मान्छे तपाईँ जस्तो मान्छे जन्मिन्छन्, एउटा माने लाउँछन्, अर्को मान्छे जन्मिन्छन्, अर्को माने लाउँछन्। अहिले केपी शर्मा ओली जस्तो जन्मे चाम्लिङ हुन् भने होइन, एउटालाई आएर झाम्लिङ भन्नेला भन्छन् नि। त्यो भनेर त्यो होइन कि वास्तवमा त्यो भगवान्को जो शिवको रूप देख्नुहुन्छ त्यो होइन वास्तवमा शिवको रूप। शिव त्यो ब्रह्माण्डमा छाउनु भएको छ, सर्वत्र छ उहाँको। उहाँलाई
अनि शिव सर्वत्र हुने भए त अनिखेर मूर्ति किन बनाउनु पर्यो त?
त्यो एउटा मान्छेलाई मतलब सम्झाउनुको लागि, बुझाउनुको लागि। अब शिवको लिङ्ग किन हुन्छ, लिङ्ग पूजा किन गरिन्छ शिवलाई?
त्यही त लिङ्ग पूजा चाहिँ किन गरिन्छ?
अब लिङ्गबाट पनि तपाईँको चाहिँ के भने अब शिवलिङ्ग भनेको एउटा तत्त्व हो कि तत्त्व भनेको तपाईँको जुन चाहिँ एउटा बीजको एउटा तत्त्व हुन्छ नि, त्यो बीज हो कि लिङ्ग भनेको बीज हो त्यो होइन।
कस्तो तत्त्व
त्यो बीजको फेरि अर्को माने नलगाउनुहोस् त्यसलाई, फेरि अब मतलब के भने पुरुष लिङ्गको कुरा हो कि भन्ने होला, त्यो होइन।
बीच
त्यो एउटा बीज तत्त्व हो जो मतलब के भने सर्वत्र मतलब फैलिन सक्छ कुनै पनि समयमा, तर फैलेको छ। त्यस कारणले त्यसलाई अब सबैलाई गर्न सकेन त त्यसलाई आकर्षण गरेर त्यसलाई समातेर त्यसलाई सानो सर्टमा ल्याएर अनि बीजलाई लिङ्ग बनाएर पूजा गरेको।
अनि शिवलिङ्ग चाहिँ पूजा गर्ने, अनि ब्रह्मालिङ्ग होइन तपाईँको विष्णुलिङ्ग चाहिँ,
ब्रह्मलिङ्ग हुँदैन त, शिव पछिको हो नि। विष्णु र ब्रह्माको उत्पत्ति त शिव पछिको हो।
तर ब्रह्मा विष्णु महेश
महेश्वर तिनवटा हो, तिनवटा त्यो तिन शक्ति नै एउटै हो, त्यो शिवमय हो त्यो। फेरि जस्तो अब शिवको चाहिँ मतलब के भने जुन कार्य विभाजन मध्ये विष्णुले के गर्ने, ब्रह्माले के गर्ने, शिवले के गर्ने, त्यो कार्य विभाजनमा आएको एउटा चाहिँ तत्त्व हो। त्यो त्यसलाई चाहिँ मतलब के भने व्यक्तिको स्वरूपमा चाहिँ परिणत गर्न सकिन्न। अब मान्छेले चाहिँ त्यसलाई स्वरूपको रूपमा चाहिँ व्याख्या गरे सम्झनु सजिलो हुन्छ भनेर होइन। अब चारवटा चाहिँ मतलब के भने ब्रह्माको किन बनायो भने चार वेद ब्रह्माको मुखबाट निस्केको हो भनेर चाहिँ वेदको चाहिँ प्रमुख भाग बनाएर उनको हातमा किताब पनि हुन्छ, वेद पनि हुन्छ होइन। त्यो अब वेद अपौरुषीय पनि भन्छ, व्यक्तिले लेखा होइन, त्यो भगवान्ले लेखा हो भनेपछि त्यो मानेमा भगवान् चाहिँ मतलब ब्रह्माको चाहिँ नि एउटा कल्पना परिकल्पना गर्यो भक्तहरूले। त नारायणको त्यो परिकल्पना अहिले अब हरिशयन एकादशी हिजो मात्रै सक्यो। भगवान् चाहिँ मतलब के भने विष्णु अब क्षीर सागरमा गएर चाहिँ नि मतलब के भने आराम गर्दै हुनुहुन्छ अहिले। यतिखेर कुनै पूजा आजा चल्दैन भनिन्छ, चतुर्मास लाग्यो, त्यो तपाईँलाई थाहा छ। अब कसरी लाग्यो के लाग्यो भनेर तपाईँले धेरै कोट्याउन थाल्नु, म केही पनि बताउन सक्दिनँ।
अस्ति पनि तपाईँले भन्नुभएको थियो।
त्यसैले यो सबै कुरो सम्झिने कुरा हो, बुझाउने कुरा हो। अब बुझाउनु त म यसरी पनि तपाईँलाई बुझाउन कोसिस गर्छु, तर वास्तवमा म पनि बुझाउन सक्दिनँ, किन यो ब्रह्माण्डमा शिवको यत्रो चाहिँ महिमा छ जो मैले त्यसलाई शब्दमा ल्याउनै सक्दिनँ। त्यो भाव हो, त्यो तपाईँले सम्झिन सक्ने कुरा हो। त्यस कारण यसलाई चाहिँ व्याख्या गर्न नसकिन शिवलाई व्याख्यातीत भन्छन्। व्याख्या त व्याख्या नहुने चिज। अब कहाँ चाम्लिङ सामलिङ झामलिङ रामलिङ भनेर चाहिँ त्यो हाम्रो केपीजीको चाहिँ दिमागमा पसेको छ, त्यो चाहिँ बुझेको छैन मैले। किन उहाँको मस्तिष्कलाई एकचोटि यसो ट्रिटमेन्ट गर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। नचाहिने नचाहिने कुराहरू बोल्दैन, भान्डे कुरा गर्नु छ। एउटा कुरो सुन्नुहोस्, यदि नेपाल नभएर भारतमा त्यो भारतको चाहिँ मतलब के भने प्रधानमन्त्रीको हैसियतले त्यो बोलेको भएदेखि आगो लाग्थ्यो। यहाँ त कोही बोल्दै बोल्दैन। प्रधानमन्त्रीजीले भनेको त बडो राम्रो हो, चाम्लिङ पनि हुनसक्छ, किनभने त्यहाँ खोटाङमा चाम्लिङ छ नि त, खोटाङ त त्यो त ओडार पनि छ नि, त्यो ओडारमा शिवजी खेला पनि हुनसक्छ भनेर माने लगाएर उनलाई चाहिँ म त फुर्सद दिन्छन्। होइन भने ओहदामा बसेको मान्छेले धर्मलाई आक्षेप हुने किसिमको बोल्नै हुँदैन।
त्यो हलेसीको ओडारलाई चाहिँ हलेसी महादेव भन्न थाले कति भयो?
यो हलेसी महादेव भनेको हलेसी नै ठाउँको नाउँ हो। महादेव महादेव त्यहाँ प्रकट छ। साँच्चै पनि हलेसीमा महादेवको मूर्ति नै थिएन पहिले, त्यो पनि निराकार हो, पछि लगेर राखे है।
पछि लगेर राखेको त हो नि त्यो ओडार,
मैले पनि गएर दर्शन गरेँ। अब त्यहाँ हलेसीमा तपाईँको बुद्धिस्टहरूले पनि मान्छन् त्यही ठाउँलाई, त्यही ठाउँमा है। बुद्धिस्टहरूको मतलब के भने यो पूजनीय ठाउँ हो,
अनि महादेव बनाएको त पछि हो।
महादेव शिवको पनि पूजनीय ठाउँ हो। तर महादेव त पछि गएर चाहिँ लिङ्ग राखेको तपाईँले देख्नुभयो होइन। त्यहाँ पनि एउटा सानो बीज चाहिँ छ है, सानो शिला के सानो बीज त्यो जमिनमै, मतलब के भनेदेखि बाट
कति सालमा हो त्यहाँ त्यो लगेर स्थापना गरेको?
यो त भर्खर हो, 10-15 वर्ष हो, धेरै भएको छैन।
भनेपछि तपाईँ केटाकेटीहरू हुँदाखेरि त्यो हलेसी महादेव भन्ने सुनेको थिएन
किन नसुन्नु, हलेसी महादेव, हलेसी महादेवको ओडा भन्ने त हामीलाई थाहा छ, त्यहाँ बेलै लाग्थ्यो, भारतीय मान्छे आउँथे।
ए त्यति बेला पनि
उहाँ तपाईँको भुटानको त कुलदेवता हो, भुटानको चाहिँ राजाको त हलेसी महादेव।
के हलेसी महादेव?
महादेव होइन त्यो हलेसी, हलेसी त्यो ओडार।
ए
त्यहाँको यो ओडारमा एउटा कुनै एउटा बीज त हुन्छ नि,
कुल देउता कसरी हुन्छ ओडारभित्र? त्यही त राई लिम्बूले पुज्ने त्यहाँ छुट्टै छ, उनीहरूको आस्था फरक छ भन्ने सुनेको छु।
तर त्यही ओडाभित्र गर्छ। हेर्नुहोस्, सुन्नुहोस्,
ओडार चाहिँ एउटै हो। अब यहाँ दुखेश्वर महादेव भनिरहेछ, दुखेश्वर महादेव पनि त।
अब सुन, भुटानीहरूले पुज्ने पनि त्यहाँ ओडारमा छ एउटा बीज। टिबेटनले फेरि टिबेटन बेग्लै हो, टिबेटन लामाहरूले पुज्ने बेग्लै छ, राई लिम्बूले पुज्ने बेग्लै छ, र हिन्दूहरूले पुज्ने बेग्लै छ। त्यहाँ त्यही ओडारभित्र छ। यो अचम्म त त्यो हो भनेको त त्यो धर्मको केन्द्र हो, धर्म रक्षा केन्द्र हो।
अनि मुक्तिनाथमा पनि पछि लगेर राख्यो भन्छ नि सर।
हो, त्यो पनि हो।
मुक्तिनाथमा त त्यहाँ तपाईँको शेर्पा पुजारीहरू के अरे मुक्तिनाथकै स्थानीय पुजारीहरू हुनुहुन्थ्यो,
हो, अब पहिले चाहिँ तपाईँको चाहिँ ब्राह्मणहरू नै हो त्यहाँको पुजारी है,
त्यो पछि उनीहरूले लुटे,
उनीहरू लुटेको। तर पछि हुँदा हुँदा त्यो मुक्तिनाथको चाहिँ मतलब जुन स्वरूप भोटे भोटे किसिमको चाहिँ आँखा चिम्लो परेको लगेर राखेको थियो। अहिले फेरि बदलिएछ। अहिले मैले आजभन्दा 15-20 वर्ष अगाडि दर्शन गर्दा मैले चाहिँ मतलब के भने टिबेटियन अनुहारको चाहिँ मतलब के भने देउता देखाएको थिएँ। अहिले चाहिँ चेन्ज गरेँ, अहिले चेन्ज गरेँ।
त्यो देउता नै चेन्ज गरे अहिले
त्योभन्दा पहिले अर्कै थियो फेरि।
अहिले उनीहरूको स्थानीय रेसबाट एकजना पुजारी र ब्राह्मणहरूको रेसबाट एकजना पुजारी छन्।
त्यो अझ ब्राह्मणको अझ हस्तक्षेप गर्न पाएको छैन, त्यो बाहिर बसेर गर्छ।
ए बाहिर बसेर
भित्र पस्न पाउँदैन, कहाँ दिन्छ त्यो आनीले, आनी लामा के आनीले पो गर्छ त्यहाँ।
ए ब्राह्मण बस्न पाउँछ
त्यो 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 हस्तक्षेप गरेको। अब के हो भने तपाईँको अब त्यो मुक्तिनाथ एउटा मुक्ति क्षेत्र हो, यो स्वर्गभूमि हो त्यो वास्तवमा होइन। स्वर्गभूमि हाम्रो मतलब के भने मान्छेहरू गए जाडो हो, अब 6-7 महिना त तपाईँको हिउँै पर्छ त्यहाँ, अनि बस्न सकेन, तलतिर झरे होइन, तलतिर झरे। अब तल कति झर्ने, पोखरै आइपुग्नुपर्छ मान्छेतिर त, नभए थाकालीहरू मात्रै हुन्छ फेरि। त्यसैले त्यहाँ चाहिँ तपाईँको बाहिरबाट माथिबाट चाहिँ टिबेटियनहरू आएर चाहिँ मतलब के भने त्यहाँ हस्तक्षेप गरे, त्यो गाउँ नै बसाले। उनीहरू चाहिँ के गर्थे, चौरी पाल्ने, चौरी मासु खाने होइन।
अहिले पनि खान्छ काट्दो रहेछ त चौरी।
अहिले खाने। अस्ति म एकचोटि यहाँमा 10-15 वर्ष अगाडि जाँदाखेरि ठ्याक्क तपाईँको चाहिँ त्यत्रो पवित्र ठाउँमा त गएको, बाटैमा तपाईँको त्यहाँ पुग्नुभन्दा 200 मिटर तल, 200 मिटर तल थुप्रो चाहिँ धानको गोदाम जस्तो मासु। ए के यो मासु नै मासु हो, यो त चौरी काटेको। अब गाउँभरि जान्छ चौरी, कोही सुकुटी बन्छन्, कोही मतलब गाउँभरि जान्छ। अब गाई चौरी त गाई नै हो। अब हाम्रो हिन्दू धर्म अनुसार त गाई काट्नु वर्जित छ, गाईको मासु हेर्नु पनि हुँदैन हामीले। तर नेपालै हो, गाई काट्दा तपाईँको पुलिसले चाहिँ कारवाही गर्छ, चौरी काट्दा गर्दैन फेरि। हेर्नुहोस्, त्यो पुलिसले अगाडि काटिरहेको हुन्छ, चौरी पनि गाई
त्यहाँ काट्दो रहेछ नि सबैले, लिगलै रहेछ त्यो।
लिगल लिगल, चौरी चाहिँ लिगल छ भने त्यहाँ। त्यो टिबेट
फेरि अर्कै प्रजातिको गाई हो भन्छन्,
गाई चाहिँ गाई नै हो,
त्यो चौरीको फेरि चमच चाहिँ पुच्छर चाहिँ कति फेरि महत्त्व हुँदो रहेछ हाम्रो धर्ममा होइन।
महत्त्व हुन्छ, महत्त्व हुन्छ। फेरि भगवान्लाई त्यही नभए हुँदैन, त्यही जमाना चाहिँ हम्किनुपर्छ, त्यही जमानालाई हम्किनुपर्छ।
त्यो चम्मच चाहिँदैछ नि त।
अचम्म अचम्म छ नि त। ठिकै छ, यो मैले चाम्लिङको विषय तपाईँलाई उठाइहालेँ होइन, अब प्रधानमन्त्रीले उठाइदिनु भएको विषय
तर एउटा कुरो प्रधानमन्त्रीजी र प्रधानमन्त्री एरियाको सचिवालयले के सोचोस् भने यस्तो धर्ममा आक्षेप लाग्ने कुरा मतलब राष्ट्रको चाहिँ नि एउटा मतलब भनौँ न सत्तामा बसेको मान्छे बोल्नु हुँदैन। यो चाहिँ एकदम उहाँलाई सतर्क गराएँ। यसपालि केही उठेन, नराम्रो भएन, उहाँले अलिक बोली अलिकति लचिलो बोली यस्तो पनि भन्छन्, यो पनि हुनसक्छ भन्नुभएको छ, त्यति पनि भन्नु हुँदैन वास्तवमा। यो तपाईँको
होइन, खोज अनुसन्धान त हुनुपर्छ नि सरकार भन्न हुँदैन।
उहाँको खोज अनुसन्धान गर्ने मान्छे होइन, उहाँ खोज अनुसन्धान गर्ने मान्छे स्टुडेन्ट हुनु पऱ्यो नि त।
तपाईँको ऊ भइहाल्यो नि, उहाँले हाइपोथेसिस क्रिएट गरिदिनु भयो, अब अरूहरूले यसको अनुसन्धान गर्छन् भन्दा
कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ भन्नुहोस् है।
अब कोहीले रिसर्च गर्ला,
अनि उहाँ चाहिँ मतलब के भने सरकारमा बसेर यो चाहिँ राज्य व्यवस्था सञ्चालन गर्न जानुभयो कि धर्मको चाहिँ मतलब के भने नष्ट गर्न अनेक किसिमको कुराहरू गर्न जानुभयो?
धर्म कहाँ नष्ट गर्छ, उहाँले झन् धर्मलाई आफ्नो अपनत्व दिने प्रयास गर्नुपर्छ।
होइन, अपनत्व होइन, उहाँ अपनत्व दिन खोजे होइन, धर्म नष्ट गरेर चाहिँ मार्क्सिजम गर्नुलाई फैलाउन खोजे हो। ए तिमीहरूको चाहिँ मतलब शिवजी त चाम्लिङ हो भाइ, राम भनेर उसले जन्मेको थारू हो, अयोध्याको होइन।
जन्मेको राम भन्दा नि नराम्रो कुरा हो र?
होइन, त्यो नचाहिने कुरो गर्नु हुँदैन कि। अयोध्या भने अयोध्या हो, अयोध्यामा जन्मेको रामलाई अहिले हेर्नुहोस् भारतसँग हाम्रो चाहिँ मतलब मित्रतामा खटपट आएकै यही कारणले हो। अब यो भारतसँग अहिले यो कुरो उसले के अरे अब योगी आदित्यनाथले शिवलाई चाहिँ चाम्लिङ भन्यो भनेपछि आदित्यनाथले त्यहीँबाट फड्कार्छ, होइन आगो लगाइन्छ त्यहाँ
कसले?
कट्टर हिन्दूले। त हामीसित पानी मरुवा हिन्दू छन्, के गर्नुहुन्छ? हामी कहाँ त लुर नभएको, शक्ति नभएको हिन्दूहरू छ। अनि तपाईँ
त्यही भएर त त्यत्रो बाबरी 300 वर्ष पुरानो बाबरी मस्जिद भत्कायो नि।
हो अब थाहा पाउनुभयो त भत्काउँदा पोलिटिक्स पोलिटिक्स होइन।
त्यही त, त्यो त पोलिटिक्स हो नि। अब त्यति नगरेको भए बीजेपी अहिले सत्तामा आउँथ्यो। That's politics.
हेर्नुहोस्, आफ्नो धर्मको रक्षा, तपाईँहरूलाई त्यो धर्म भन्ने थाहा नै छैन। तपाईँहरूलाई धर्म, संस्कार, रीतिस्थिति, परिवारको हित तपाईँ केही थाहा छैन। के थाहा नपाउनु तपाईँ दुःख पाउनु भएको छ, तपाईँमा सन्तुष्ट छैन,
सन्तुष्टै छु म।
छैन। तपाईँलाई हाहाकार छ, तपाईँको जीवन राम्रो, कसैको पनि जीवन राम्रो छैन कि अहिले। तपाईँलाई मात्र भने होइन मैले, कसैको जीवन सुखमय छैन। किनभने उनीहरूले आफ्नो धर्म, कर्म, तपाईँको पद्धति, परम्परा, रीतिस्थिति छोड्यो नि त। छोडिसकेपछि तपाईँको कहाँ टेकिने? न नयाँमा गयो न पुरानोमा। यो हाम्रो शिव त चाम्लिङ हो भनेर चाहिँ भोलि चाहिँ मतलब के भनेदेखि अर्को चाहिँ जातको चाहिँ राई उठ्यो भने के गर्ने?
उनीहरू पनि हिन्दू बन्छन् नि,
लिम्बू उठ्यो भने के गर्ने? यो त चाम्लिङ भन्ने शिवलाई ल भन हामी को हो, हामी ब्रह्म हो कि विष्णु हो भनेर लिम्बूहरू उठ्यो भने के हुन्छ? त्यो राईमा पनि त 17 राई, 1700 राई हुन्छ, एउटा चाम्लिङलाई मात्रै भन्ने, अर्को राईले मार्दैन। त्यस्तो नचाहिने कुरो, यो साम्प्रदायिक मतलब के भने दङ्गा लाग्ने, जातीय चाहिँ विभेद बचाउने, मतलब के भने यो के अरे धर्ममा आँच आउने कुरा कसैले बोल्न पाइने? त्यसमा पनि हिन्दू राज्य नेपाल। अनि हिन्दू राज्य नेपाललाई चाहिँ नि
पुरानो भए पाइँदैन थियो, कुटेरै मार्थे, लपेटेर मार्थे। अहिले चाहिँ कन्फ्लिक्टहरू उठाउन पाइन्छ, कन्फ्लिक्टहरू भएको चिज गर्न पाइन्छ, स्टडी गर्न पाइन्छ।
अनि अहिले यसो सुन्नुहोस्, कन्फ्लिक्ट उठाउन भने के गर्नुपर्छ भने रिसर्चर तयार गरेर उहाँले चाहिँ त्रिभुवन युनिभर्सिटीमा पैसा दिएर ल यो रिसर्च गरेर लिएर आऊ, त्यसले रिसर्च गर्दाखेरि हामीलाई के भन्नु छैन।
त्यो रिसर्च गर्न मलाई जिम्मा दियो हुन्थ्यो बरु है, त्यस्तो रिसर्च गर्न पाए त।
तपाईँले कहाँ गर्न सक्नुहुन्छ यार? नचाहिने कुरो नभए ऊ तपाईँ पनि त केपी शर्मा ओलीको भाइ त हो नि।
म चाहिँ भाइ नचिने
भाइ नै हो तपाईँ पनि। तपाईँको एबिलिटी त्यति छ होइन भने यस्तो कुरा गर्नुहुन्छ, मसँग यस्तो प्रश्न गर्नुहुन्छ।
कसरी
यो धार्मिक कुरामा तपाईँको कुनै किसिमको चाहिँ छुट हुँदैन।